नमस्कार, म यतिखेर फुर्केटारी ड्रागन फ्रुट्स फार्मबाट बोलिरहेको छु र अहिले धरान चाहिँ यो हाँगाहरू गइरहेको छ। उहाँले मन पराएको, धरानको कृषकले मन पराएका भेराइटीहरू फिजिकल ग्राफिटी, यो फिजिकल ग्राफिटी हो, यो अमेरिकन भेराइटी हो। एकदमै राम्रो हुन्छ, रातो हुन्छ भित्र। डेजर्ट किङ भन्ने भेराइटी हो उहाँले मन पराएको। अनि लेक इटालियन रेड भन्ने यो हो। मिस्टर ओ भनेको यो चाहिँ अमेरिकन कृषि विज्ञले बनाएको भेराइटी। पर्पल हेज यो अमेरिकनै भेराइटी। आइएसआइएस पहेँलो फल्ने अमेरिकन भेराइटी। ल्याभेर्ना रेड यो 1 किलोभन्दा माथि फल्छ, अमेरिकन भेराइटी। हेलिस कम्युनिटी यो 700-800 ग्रामको हुन्छ, यो पनि अमेरिकन भेराइटी। त्यसै मिबाओ, यो चाहिँ ताइवानी भेराइटी। डिलाइट अमेरिकन भेराइटी अनि अमेरिकन ब्युटी अमेरिकन भेराइटी। यसरी उहाँले मन पराएका भेराइटीहरू यसरी तयार गरिएको छ र सबैमा जरा आएको छ, लगभग सबैमा। यो देख्न सक्नुहुन्छ, यो चाहिँ उहाँले गरेका मन पराएका भेराइटीहरूको सङ्ख्या हो। मस्त यो भेराइटीहरू हो भने यो चाहिँ अहिले हामीसँग 100भन्दा बढी प्रजातिहरू भएका छन्। यो चाहिँ चाइनिज भेराइटीहरू हो। अहिले यो 90भन्दा माथि थियो पहिला, अब 100भन्दा धेरै माथि पुगिसकेको छ। यो चाहिँ सबै चाइनिज भेराइटीहरू हुन्। नामहरू अलि अप्ठ्यारा छन्, अनि अब यो नामहरू अभ्यस्त भइसकेका छैन। मिया मिया त्यो मायालिन, हङ लङ, डाहङ, यस्तै के के नामहरू छन्। यसलाई अब अहिले भर्खर चाहिँ लगाइएको छ, पछि मात्रै थाहा हुन्छ। यी चाहिँ भनेको यहीँका भेराइटीहरू हुन्। ब्ल्याक इटालियन रेड, असुन्ताहरू हुन् यिनीहरू। हामीसँग चाहिँ एथेन्टिक ठाउँका हाँगाहरू हुन्छन् र विभिन्न फ्लेभरका, विभिन्न प्रजातिका, अब आफ्ना आफ्ना नेचरहरू छन् सबैका। ती चाहिँ हामीले फुर्केटारी ड्रागन फ्रुट्स फार्म, फुर्केटारी ड्रागन फ्रुट्स फार्म युट्युब च्यानल, फुर्केटारी ड्रागन फ्रुट टिकटक, फुर्केटारी ड्रागन फ्रुट फेसबुकमा पनि राखेका हुन्छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ र हाम्रो एथेन्टिक ठाउँहरूबाट मात्र बिरुवाहरू ल्याइएका हुन्छन्। भियतनाम होस् अथवा चाइना होस् अथवा अमेरिका होस्, थाइल्यान्ड होस्, इन्डोनेसिया होस्, हामी एथेन्टिक ठाउँबाट यिनीहरू आफै गएर अथवा अनलाइनमा गरेर ल्याइएको हुन्छ। हवस्, धन्यवाद।